अहिले प्रष्टसँग देखिएको छ।
तल हेरेको क्यामेराले हेरेको यहीँ हेरेर भयो।
अहिले फेरि हामी बादलभन्दा माथि पुगेका छौँ। धेरै अनकन्टारमा घरहरू छन्। म स्वयं फोटो खिचिरहेको छु। अहिले हामी बादलमाथि छौँ। तल धेरै तल खोचहरू, जङ्गलहरू।
तल घर रहेछ।
अब हामी बिस्तारै काठमाडौँको दृश्य देखिरहेका छौँ। काठमाडौँ सहर टाढाबाट हेर्दा काठमाडौँ सहर देखिरहेको छ। अब हामी बिस्तारै काठमाडौँको यात्रा गरिरहेका छौँ। जङ्गलहरू, कुनामा बनेका घरहरू, काठमाडौँभन्दा धेरै टाढाको घर र धेरै टाढा स्वयम्भू पनि देखिसकेको छ यहाँबाट। र त्रिभुवन विश्वविद्यालयको सिन पनि देखिएको छ। अहिले हामी मलाई लाग्छौँ थानकोट चन्द्रागिरीभन्दा थोरै मुनिबाट एयरपोर्टतर्फ प्रस्थान गरिरहेका छौँ। मजाले घरहरू देख्न सकिन्छ। म स्वयं फोटो खिचिरहेको छु। काठमाडौँको यो भिड व्यस्त सडक देख्न सकिन्छ। प्लेनले थोरै क्र्यास
Cabin crew proceeded for landing. Thank you.
कलङ्कीको turning पोइन्टमा गाडीहरू हिँडेको, सीतापाइलाको उकालो समेत हामी देख्न सकिन्छ यहाँबाट। स्वयम्भू अलि टाढा, त्यस्तै यो पुरा काठमाडौँको भ्याली देख्न सकिन्छ र बागमती बल्खुको बागमती पनि देख्न सकिन्छ यहाँबाट। बागमती यस्तै भन्दा अलि सफा भएर निलो बगेको देख्न पाए सारा नेपालीहरू पक्कै पनि खुसी हुन्थे होला। अहिले हामी एयरपोर्टतर्फ प्रस्थान गरिरहेका छौँ। काठमाडौँ पक्कै पनि भिड, व्यस्त सहर काठमाडौँ। ओ my God, कति भिड, कति व्यस्त। माथिबाट हेर्दा, आकाशबाट हेर्दा यति भिड काठमाडौँ, जनसङ्ख्या यति वृद्धि, खाली भन्ने कुरा सायद केही पनि छैन। अब हामी बिस्तारै यो सडक खण्ड देख्न सक्छौँ जहाँ गाडीहरू गुडिरहेका छन्, व्यस्त सडक छ। यो सडक त आकाशबाट हेर्दा अत्यन्तै राम्रो देखिँदो रहेछ। प्लेनले केही टर्निङ पोइन्ट लिँदैछ। मैले तपाईँहरूलाई ल्यान्ड हुँदासम्मको दृश्य देखाउनेछु। यो जीवनको अत्यन्तै खुसियाली क्षण, जहाँ चाहेर पनि मान्छे झ्यालमा बस्न चाहेर पनि पाउँदैनन्। आज एउटा अविस्मरणीय क्षण मेरो जिन्दगीमा हुनेछ, डोमेस्टिक एयरको उडान भए पनि। अहिले हामी बागमती पनि धमिलो देखिएको छ। तपाईँहरूलाई म ल्यान्ड हुँदासम्मको देखाउँछु। एयरपोर्टमा हामी प्रवेश गरिसकिएको छ। अब बिस्तारै ल्यान्डिङ त हुन गइरहेको छ एयरपोर्टमा। कसरी हुन्छ त ल्यान्डिङ, ल हेर्नुहोस्। नेपालको एयरपोर्ट आफैमा पनि अन्तर्राष्ट्रिय स्तरकै अत्यन्तै जोखिमपूर्ण एयरपोर्ट र अहिले ल्यान्ड भएको छ। ल्यान्ड हुँदा धावन मार्ग पनि तपाईँहरूलाई म देखाउँछु। यस्तो स्पिडमा ल्यान्ड भइरहेको छ। जोखिमपूर्ण एयरपोर्ट मानिन्छ यसलाई। दूरीको हिसाबले र धावन मार्ग पनि अत्यन्तै उस रहेको छ, सानो, र ल्यान्ड हुने ठाउँ पनि अत्यन्तै छोटो। त्यसै कारणले सरकारले जानोस् कि यो एयरपोर्ट थोरै सुधार गर्न पनि आवश्यक छ। अन्य प्लेनहरू पनि ल्यान्ड भइरहेको देख्न सकिन्छ र अब बिस्तारै प्लेन
Ladies and gentlemen, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ।
अवतरण हुन लागिरहेको छ।
वायुको तापक्रम 29 डिग्री सेल्सियस छ। सिट पेटी बाँधिसके बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म कृपया आफ्ना सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्सी खोल्दा कृपया ध्यान पुर्याउन हुन अनुरोध छ।
अब हामी काठमाडौँ आइयो, सुखद यात्रा रह्यो।
क्याप्टन ए डङ्गोल र अन्य उडान कर्मचारीहरू बुधबारको इन्डस्ट्रीबाट हामीलाई सेवा र सत्कारको मौका दिन पाएकोमा आभार प्रकट गर्दछौँ र साथै जहाजबाट ओर्लिनु अगाडि आफ्नो सामानको जाँच गर्न हुन अनुरोध गर्दछौँ।
नेपाल एयरलाइन्सको गाडी पनि अहिले जहाज पनि ल्यान्डिङ भइरहेको छ। यो अत्यन्तै सुखद यात्रा रह्यो।
नमस्ते। Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu.
नमस्ते।
The outside temperature is 29 degrees Celsius. Please do not unfasten your seatbelts until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop.
Nepal आर्मीको पनि देख्न सकिन्छ यहाँ।
Please be careful while opening the overhead bins. Captain A. Dongol and the entire crew would like to thank you for flying with Budair and look forward to serving you again. We'd also like to request you to check your personal belongings before leaving the aircraft.
मेरो अलिअलि खिचिदिनु न उताबाट।
Have a good day and namaste.
Zoom गरेको हो,
फोटो होइन भिडियोमै।
कालो आयो क्या।